जस्तो कि 2 वर्षभन्दा मुनिको बच्चालाई भनिन्छ भने ब्रोङ्काइटिस हुनसक्छ। ब्रोङ्काइटिस भनेको एउटा प्राय गरेर भाइरल सङ्क्रमण हो। यसमा चाहिँ बच्चाले जस्तो आवाज निकाल्छ, स्याहाँ स्याहाँ गर्छ। समयमा उपचार गर्न सकिएन भने त अस्पताल भर्ना गर्ने, हस्पिटल गएर भेन्टिलेटरमा राख्नुपर्ने, आइसियुमा राख्नुपर्ने अवस्था हुन्छ। आमाले रुगा लाग्छ, नाक यसरी समात्नु होला, आँखा मिच्नु होला, हाँच्यौँ गर्नु होला वा खोक्नु होला, हातमा पर्ला, त्यही हातले बच्चालाई समात्नुभयो भने बच्चामा सर्ने सम्भावना एकदमै बढी हुन्छ। फेरि बच्चाहरूमा चाहिँ कोइलाको प्रयोग गर्नु राम्रो मानिँदैन, किनभने कोइलाबाट जुन निस्किने ग्यास हुन्छ त्यसमा कार्बन मोनोक्साइड हुन्छ। अर्कोतिर त्यो कोइलाबाट वा ग्यास आगोबाट निक्लिने जुन धुवाँ छ त्यो धुवाँ नाकमा गयो भने नाक बन्द हुने, खोकी लाग्ने, एलर्जी भइराख्ने, भोलिका दिनमा गएर निमोनिया हुने, दम हुने समस्या पनि एकदमै देखिन्छ।
दर्शकवृन्द नमस्कार। हामी यतिखेर चाहिँ हामीसँग एकजना चर्चित बालरोग विशेषज्ञ हुनुहुन्छ। उहाँले विगत वर्षौँदेखि बालरोग विशेषज्ञको रूपमा चाहिँ उहाँले काम गर्दै आउनुभएको छ। विभिन्न अस्पतालहरूमा पनि उहाँले काम गर्नुभएको छ। उहाँको चाहिँ थोरै परिचय लियौँ सर। हजुरको परिचय सर।
हजुर नमस्कार सम्पूर्णलाई, म डाक्टर राजकुमार विक, बालरोग विशेषज्ञ।
सर, अब बालरोग विशेषज्ञ हुनुहुन्छ होइन, हजुरले अब धेरै बिरामीहरू पनि हेर्नुहुन्छ, हजुरले चाहिँ कन्सल्ट पनि गर्नुहुन्छ होइन। अब जाडो महिना पनि सुरु भएको छ सर। अहिले विशेष गरी बालबच्चाहरूमा चाहिँ के कस्तो बढी समस्याहरू आउँछन् होइन, त बढी जसो भनौँ न, त्यो चाहिँ हजुरले खुलाइदिनुहोस् न।
जाडो महिना बढे सँगसँगै अहिले बच्चाहरूमा चिसोको समस्या एकदमै धेरै हुन्छ, जसमध्ये विशेष गरेर रुगाखोकी।
हजुर
अब सिजन सुरु भयो, बच्चाहरूको नाक चिलाउने, नाक बन्द हुने, कसैलाई चाहिँ सिगान बगेको बगेको गर्ने, त्यही भोलि पर्सि केही दिन बित्यो भने फेरि खोकीमा परिणत हुने, खोकी लाग्यो भने स्याहाँ स्याहाँ हुने।
हजुर,
जस्तो कि 2 वर्षभन्दा मुनिको बच्चालाई भनिन्छ भने ब्रोङ्काइटिस हुनसक्छ। ब्रोङ्काइटिस भनेको एउटा प्राय गरेर भाइरल सङ्क्रमण हो। यसमा चाहिँ बच्चाले जस्तो आवाज निकाल्छ, स्याहाँ स्याहाँ गर्छ। समयमा उपचार गर्न सकिएन भने त अस्पताल भर्ना गर्ने, हस्पिटल गएर भेन्टिलेटरमा राख्नुपर्ने, आइसियुमा राख्नुपर्ने अवस्था हुनसक्छ।
ज्यानै लिने समस्या पनि हुनसक्छ यस्तो।
हो, त्यो सँगसँगै क्रुप भन्ने हुन्छ। क्रुप भनेको एउटा बच्चाहरूको स्वर सुक्न थाल्छ, एक्कासी कुकुर जस्तो भुके जस्तो हुन्छ, कुकुरको बच्चा भुके जस्तो हुन्छ। अनि तुरन्तै कहिले कसो असर गर्यो भने त इमिडिएटली गाह्रो बनायो भने त बच्चालाई फेरि त्यस्तो अवस्थामा पनि अर्जेन्ट नै हस्पिटल लग्नुपर्ने हुन्छ। त्यसै गरी बच्चाहरूलाई निमोनियाको लक्षणहरू, टन्सिलको समस्याहरू पनि अलिक बढी देखिने गर्छ। त्यसै गरी त्यस्ता बच्चाहरूलाई चाहिँ कतिपय अवस्थामा चाहिँ दम भएका बच्चाहरूलाई यो समयमा चाहिँ अलिक बढी एट्याक आउने गर्छ, सङ्क्रमण गर्ने गर्छ, आक्रमण गर्ने गर्छ। त्यसका साथसाथै बच्चाहरूमा कतिपय बच्चाहरूमा त भाइरल डाइरिया, जसलाई हामी कोल्ड डाइरिया वा विन्टर डाइरिया पनि भन्ने गर्दछौँ, त्यस्तो समस्या पनि देखिने गर्दछ।
सर, यो विविध समस्याहरूलाई चाहिँ हामीले जस्तै निमोनिया भयो भने के के सिम्टम देखिन्छ त्यो थोरै खुलाइदिन सक्नुहुन्छ?
यो रोग अनुसार फरक फरक हुने गर्दछ। जस्तो कि जाडो महिनामा प्राय गरेर भाइरसहरू सक्रिय हुने गर्दछन्। भाइरसहरू सक्रिय हुँदाखेरि बच्चाहरूमा यत्तिकै पनि भाइरसले गर्दा बढी सङ्क्रमण गर्ने गर्दछ। कतिपय अवस्थामा ब्याक्टेरियाले पनि गर्ने गर्दछ। यस्तो अवस्थामा मेन भनेको निमोनिया भनेको श्वास प्रश्वास सम्बन्धी, फोक्सो सम्बन्धीको समस्या हो। यस्तोमा चाहिँ बच्चाहरूलाई, साना बच्चाहरू झिझिने, खोकी लाग्ने, रुगा लाग्ने, स्याहाँ स्याहाँ हुने, छिटो छिटो सास फेर्ने, कतिपय बच्चाको छाती नै बाहिर घ्यार घ्यार सुनिने आवाज आउन सक्छ। कतिपय अवस्थामा त बिग्रिँदै गयो भने त कोखा हानेर अक्सिजन लेभल घट्ने, बच्चा अचेत हुँदै जाने त्यस्तो समस्या पनि आउने गर्छ।
अनि नर्मली रुगा खोकी लाग्ने समस्या हुन्छ नि बच्चालाई, त्यो चाहिँ के कारणले हुन्छ अथवा आमाको खानपानले हुने हो कि होइन? मान्छेले डाउट हुन्छ नि त के कारणले भयो भन्ने हुन्छ, त्यो के कारणले हो सर मेन?
एकदमै। अब रुगाखोकी लाग्ने प्रमुख कारण भनेकै भाइरसले हो है।
हजुर,
भाइरस भनेको यस्तो हो कि अब यो जुन सिजन छ नि, अब चिसो महिनाको सिजनमा यिनीहरू एकदमै सक्रिय भएर बस्छ। यिनीहरू चाहिँ अब जस्तो हामी बच्चाहरू पनि, अब हामी पनि आफू पनि जाडो भयो भनेर एकदमै न्यानो भएर बस्न खोज्नुपर्ने हुन्छ र खोज्छौँ पनि। त्यो गर्दाखेरि चाहिँ एका एकै ठाउँ बस्दाखेरि कतिपय ठाउँ आगो तापेर बस्ने, दाउरा बालेर बस्ने चलन हुन्छ। कतिपय ठाउँमा अब गुम्म भएर घरभित्र बस्दाखेरि एउटामा लागेको रुगाखोकी अर्कोमा सर्न सक्ने सम्भावना बढी हुन्छ। र बच्चाहरूमा प्रायः भाइरसले गर्दा नै हुने गर्छ। कुनै कुनै बच्चाहरूमा एलर्जीको पार्ट पनि हुने भएको हुनाले उनीहरूले त पहिलेदेखि नै भइरहेको हुन्छ, एलर्जीको समस्याले पनि हुन्छ भने यो समयमा चाहिँ प्राय गरेर भाइरसले र ब्याक्टेरिया पनि केही मात्रामा कसै कसैमा देखिन सक्छ।
जस्तै अनि मेन समस्या भनेको जस्तै आमालाई नै रुगा खोकी लागेको छ होइन, त्यो सर्न पनि सक्छ होइन, मेन त्यस्तो बेलामा चाहिँ के गर्ने डाक्टर साहब?
एकदमै। यसमा चाहिँ ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि आमालाई भयो भने बच्चाहरू जो अझ दुध खुवाउने आमाबाबु हुनुहुन्छ त्यस्तोमा बच्चालाई सर्ने सम्भावना एकदमै बढी हुन्छ। यसमा हामीले चाहिँ कसरी केयर गर्न सक्छौँ भन्दाखेरि पहिलो कुरा त रुगाखोकी लाग्ने भनेको हाँच्छ्युँ गर्दाखेरि त्यसबाट निक्लेको फोकाहरू हुन्छ जुन अलिकति कणहरू हुन्छन्, त्यसले गर्दा सर्ने हो। अर्को भनेको आमालाई रुगाखोकी लागेको छ वा हामीले हातले छोइयो, यसरी छोइयो भनेपछि वा बच्चा त्यसरी लागेको छ भने बच्चाको कुनै कारणवश आँखामा वा नाकमा पऱ्यो भने त्यो भाइरस सर्ने सम्भावना बढी हुन्छ। त्योबाट जोगिनको लागि पहिलो कुरा त रुगाखोकी लागेको छ भने सकेसम्म मास्कको प्रयोग गर्नु पर्यो। दोस्रो कुरा त लागिसकेको छ आमालाई समस्या देखिएको छ भने बच्चालाई अलिक बढी केयर गर्नु पर्यो समात्नुभन्दा अगाडि, किनभने आमाले रुगा लाग्छ, नाक यसरी समात्नु होला, आँखा मिच्नु होला, हाँच्यौँ गर्नु होला वा खोक्नु होला, हातमा पर्ला, त्यही हातले बच्चालाई समात्नुभयो भने बच्चामा सर्ने सम्भावना एकदमै बढी हुन्छ। त्यसकारण बच्चालाई समात्नुभन्दा अगाडि सेनिटाइजर वा साबुन पानीले हात धुनुपर्ने हुन्छ भने अर्कोतिर एउटै कोठामा बसिराख्दाखेरि त्यो कोठामा त्यो भाइरस सक्रिय भएर घुमिरहेको अवस्थामा पनि सर्न सक्छ। त्यसकारण पहिलो मात्रामा हामीले बुझ्ने भनेको पहिलो, त्यसकारण पहिलो रूपमा हामीले बुझ्ने भनेकै मास्कको प्रयोग गर्न सकियो, हात मजाले साबुन पानीले धुनु पर्यो, सरसफाइमा ध्यान दिनु पर्यो, बच्चालाई छुनु अगाडि सरसफाइमा ध्यान दिनु पर्यो र कोठा पनि गुम्म राख्नुभन्दा पनि अलिकति खुल्ला राख्नु पर्यो, त्यो चाहिँ याद गर्नुपर्ने हुन्छ।
अनि जस्तै अहिले जाडोको याममा चाहिँ अब थोरै उतिर लागौँ है, जस्तै चिसो भयो भनेर हिटर बालिहाल्ने कुरा पनि छ। अब गाउँघरमा हो भने त कोइलामा सेक्ने अथवा आगोमा सेक्ने भन्ने पनि हुन्छ होइन। मेन गाउँघरको कुरा गरौँ होइन, यो कोइलामा सेक्ने आगोमा सेक्ने चाहिँ कतिको राम्रो हो भनौँ न, ए अन्धविश्वास हो कि अथवा राख्नै हुन्छ अथवा राख्नु हुँदैन?
ओके, हजुरले कुरा गरिहाल्नुभयो। अब हेर्नुहोस् है, कस्तो छ भन्दाखेरि हामी डक्टरहरूले भन्ने भनेको सिद्धान्त भनेको हाम्रो जुन रिसर्चले भन्छ, अध्ययनले भन्छ, त्यसले कुरालाई हामीले मान्छौँ र त्यो कुरा नै हामीले पढ्छौँ, त्यो कुरा नै हामीले सेयर गर्छौँ। हाम्रो देशमा होस् या विदेशमा होस् जुन रिसर्च भएको हुन्छ, जसले चाहिँ प्रमाणित गरिसकेको हुन्छ, त्यो कुरालाई नै हामीले भन्नुपर्ने हुन्छ। यसो भन्दै गर्दाखेरि के भन्छ भन्दाखेरि हाम्रो रिसर्चले, हाम्रो भगवान्ले के भन्छ भन्दाखेरि बच्चाहरूमा चाहिँ कोइलाको प्रयोग गर्नु राम्रो मानिँदैन, किनभने कोइलाबाट जुन निस्किने ग्यास हुन्छ त्यसमा कार्बन मोनोक्साइड हुन्छ। कोइला ब्रिगेड वा आगोबाट प्रयोग गर्दाखेरि त्यसबाट निक्लिने एकातिर कार्बन मोनोक्साइड जसले चाहिँ ज्यान समेत लिन्छ। हजुरहरूले सुन्नु पनि भयो होला, बेला बेलामा कोइलामा सेक्दाखेरि के अरे सुत्केरीहरूले सेक्दाखेरि बच्चासहित आमाको मृत्यु भयो भन्ने न्युज प्रत्येक वर्ष आइरहेको हुन्छ र यो साल पनि पक्कै पनि आउँछ होला जबसम्म जनचेतना फैलिँदैन।
हजुर।
अब त्यसमा चाहिँ एकातिर कार्बन मोनोक्साइड ग्यास जम्मा हुन्छ जसले गर्दा ज्यान नै लिन्छ, अक्सिजन नै घटाएर मान्छेलाई मारिदिन्छ भने अर्कोतिर त्यो कोइलाबाट वा ग्यास आगोबाट निक्लिने जुन धुवाँ छ त्यो धुवाँ नाकमा गयो भने नाक बन्द हुने, खोकी लाग्ने, एलर्जी भइराख्ने, भोलिका दिनमा गएर निमोनिया हुने, दम हुने समस्या पनि एकदमै देखिन्छ। त्यसकारण यस्तो राम्रो मानिँदैन। त्यसको सट्टामा के गर्न सकिन्छ भन्दाखेरि हो जाडो महिना छ, बच्चालाई न्यानो पार्नु पऱ्यो भने हामीले भनेको कोठालाई न्यानो गराउने हो। कोठा न्यानो गराउनलाई कपडाहरूले छोपेर गराउन सकिन्छ, झ्याल ढोका थोरै खोल्न सकिन्छ, तर चिसो अझै पनि भएको छैन भने आवश्यकता अनुसार हिटरको प्रयोग गर्न सकिन्छ। हिटर प्रयोग गर्दाखेरि हिटरले डाइरेक्टली राख्दाखेरि फेरि कतिपय ठाउँमा हामीले सुन्ने गरेका छौँ, हामीले नै सुन्ने गरेका छौँ कि खुन सोस्छ, खुन सोस्ने होइन, हिटरले ड्राई गराउने हो, हिटरले आँखा सुक्खा गराउने हो, छाला सुक्खा गराउने हो। त्यसकारण बच्चालाई मोइस्चराइजर प्रयोग गरेर पनि हिटर प्रयोग गर्न सकिन्छ भने हिटर अगाडि कचौरामा वा भाँडोमा पानी राखेर बच्चालाई केही पर राखेर सेक्दा राम्रै हुन्छ।
भन्नाले पानी राखेर भन्नाले कसरी भन्नुभयो?
यस हिटर अगाडि भयो, हिटर अगाडि कचौरामा कतै भाँडोमा पानी राख्ने,
हजुर हजुर। त्यो गर्दा ड्राई हुन पाउँदैन भन्ने हिसाबले चाहिँ त्यो गर्न सकियो वा कोठामा पानी छर्केर पनि अलिकति त्यो इन्भाइरोमेन्ट सुक्खा नहोस् भन्न सकिन्छ भन्छ। यसको अर्थ फेरि हिटर चलाइराख्ने चाहिँ होइन, केही समयलाई चलाउने, यति घन्टा नभए तापनि केही समय न्यानो पार्नलाई चलाउने,
त्यसपछि बन्द गर्न सकिन्छ।
जस्तै अब 5 मिनट 10 मिनट लगाएर।
तर त्यस्तो भन्दा पनि एकछिनलाई न्यानो गराउने, तातो तातो न्यानो कोठा तातो गराउने, त्यसपछि बन्द गर्न सक्यो।
हजुर हजुर।
तर हिटर प्रयोग गर्दाखेरि पनि झ्याल ढोका चाहिँ अलिकति भए पनि खुल्ला चाहिँ राख्नुपर्ने हुन्छ, हावा पास गर्नुपर्ने हुन्छ कि।
त्यो हजुर के त्यो के अक्सिजन लेभल कम हुने हुन्छ कि कस्तो हुन्छ हिटर त्यो भयो भने?
हिटरले पनि ग्यास निकाल्ने चाहिँ हो, ननिकाल्ने चाहिँ होइन, तर पनि कम्पेरिटिभली त्यो आगोले कोइलाले भन्दा धेरै कम है।
हजुर।
त्यसकारण त्यो ग्यास सर्कुलेट होस् भनेर झ्याल ढोका अलिकति भए पनि खुल्ला चाहिँ राख्नुपर्ने हुन्छ भन्छ।